एक गट्ठा जग्गा छ, 10 धुर जग्गा छ, अब मैले कति धेरै माछा पाल्न मन छ तर पनि मैले कसरी माछा पालन गर्ने होला भन्ने तपाईँलाई लाग्छ भने तपाईँले यो भिडियो हेर्नै पर्छ। दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिहाल्नु होला, हेर्नै पर्छ र यो भिडियो हेरेपछि तपाईँले धेरै कुरा सिक्नुहुन्छ। माछा कसरी पाल्ने, नयाँ प्रविधिबाट माछा कसरी पाल्ने भनेर चाहिँ तपाईँले यो भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ। एक ओ गड,
दुई बोरा दाना बाँकी छ, यसले खाने त्यो ठुलो 4 एमएमको दाना भन्छ। 4 एमएमको दाना अरूमा सानै छ माछा, अरू माछाले खाँदैन। अनि त्यो दुई बोरा दाना बाँकी छ, त्यो दाना सकेपछि चाहिँ बेच्छ। 14वटामा 12वटा छ, 12वटामा पुरै माछा छ यसमा छ।
यसमा नि छ त है, यो पनि रेडी भयो ट्याङ्की होइन?
यो तिनवटाको लगभग रेडी छ। यो तिनवटामा सबैभन्दा ठुलो चाहिँ यसमै छ।
ए, यसलाई के प्रविधि भन्छ रे?
यसलाई यो बायोफ्लक प्रविधि भन्छ।
बायोफ्लक।
अब यसमा चाहिँ तपाईँको के छ भने थोरै जग्गा हुने किसानहरूलाई, जस्तो कि 10 धुरमा पनि तपाईँले चाहिँ 8वटा ट्याङ्कीसम्म निर्माण गरेर तपाईँले चाहिँ लगभग 8वटा ट्याङ्कीको 500 किलोको हिसाबले पनि 8 पञ्चे 40, 4000 किलो माछा चाहिँ 10 धुर जमिनमा चाहिँ तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। जबकि त्यति माछा उत्पादन गर्न यदि पोखरी खन्ने हो भने तपाईँले लगभग 2 बिघा जति पोखरीको आवश्यकता पर्छ।
बेच्न बाँकी छ।
अब रेडी मेरो अब माङ्गुर रेडी छ अहिले मेरो होइन। माङ्गुर चाहिँ लगभग 1500 किलो माङ्गुर होला। अब अहिले बजार भाउ चाहिँ अब 200 रुपियाँ किलोले लान्छ अरे भन्ने सुनिया छ। यो पहिलो लट माङ्गुर मैले पहिलो लट बेच्दैछु। यो पोखरीवालाले चाहिँ त्यसरी दिएका छन् अरे भन्ने छ, तर हाम्रो यो चाहिँ अर्ग्यानिक हो। अब यति बेला यो लकडाउनले गर्दाखेरि पनि अलिकति समस्या होला भन्ने चाहिँ लागिरहेछ होइन। तर यो लकडाउन खुल्ने बित्तिकै चाहिँ लगभग मेरो 4-5 लाख रुपियाँको माछा तयारी अवस्थामा छ।
दर्शक तपाईँले देखिरहनु भएको छ, एकदम थोरै जग्गा छ यो, जहाँसम्म लाग्छ एक गट्ठा पनि छैन होला, तर यहाँ चाहिँ माछा पालन गरिएको छ। धेरै सङ्ख्यामा चाहिँ माछा पालन गरिएको छ। यो बायोफ्लकद्वारा चाहिँ माछा पालन गरिएको छ। नयाँ प्रविधि, नयाँ विचार, आधुनिक कृषि नै समृद्ध आधार भन्ने मूल मर्मलाई आत्मसात गर्दै माछा पालन नयाँ प्रयोग बायो फ्लक टेक्नोलोजी भनिएको छ। तपाईँले देखिरहनु भएको छ। र यहाँबाट माछा पालन गर्दाखेरि चाहिँ मनङ्गे आम्दानी पनि छ र थोरै जग्गामा धेरै माछा पालन गर्न सकिन्छ। तपाईँले माछा पालन गर्दै हुनुहुन्छ र मसँग जग्गा छैन, एक गट्ठा जग्गा छ, 10 धुर जग्गा छ, अब मैले कति धेरै माछा पाल्न मन छ तर पनि मैले कसरी माछा पालन गर्ने होला भन्ने तपाईँलाई लाग्छ भने तपाईँले यो भिडियो हेर्नै पर्छ। दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिहाल्नु होला, हेर्नै पर्छ र यो भिडियो हेरेपछि तपाईँले धेरै कुरा सिक्नुहुन्छ। माछा कसरी पाल्ने, नयाँ प्रविधिबाट माछा कसरी पाल्ने भनेर चाहिँ तपाईँले यो भिडियो मार्फत चाहिँ देख्न सक्नुहुन्छ। एक कठिन छैन यो जग्गा, हेर्नुहोस् त, यहाँ विभिन्न ट्याङ्की बनाइएको छ र यो ट्याङ्कीमा चाहिँ विभिन्न साइजका माछाहरू छन् है, कुनै साना छन्, कुनै ठुला छन्, तपाईँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, यो चाहिँ घाँस हो, माछाले खाने घाँस। र यो माछाले खाने घाँस जुन सानो माछाले खाँदैन, ठुलो माछाले खान्छ। र यसबाट चाहिँ के हुन्छ भन्दाखेरि दाना पनि कम लाग्ने भयो, जग्गा पनि कम लाग्ने भयो, धेरै माछा पालन गर्न पाइने भयो र अलिकति सेफ पनि हुने भयो, माछालाई पनि सुरक्षित हुने भयो होइन। यो हिसाबले चाहिँ माछा पाल्न सक्नुहुन्छ तपाईँले। यहाँ दाइले चाहिँ दाना हालिदिनु यता कतापट्टि दाइ दाना हाल्नु, यतापट्टि म खिच्छु एकछिन, दाना हाल्न लाउनु भएको छ। तपाईँले यो प्रविधिबाट चाहिँ माछा पालन गर्न सक्नुहुन्छ र तपाईँले देखिरहनु भएको छ, यहाँ दाना हाल्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ माछा आउँदैछ, माछाले दाना खान लगाइराखेको छ, विभिन्न साइजका माछा दर्शकवृन्द हामीले देखिराखेका छौँ। ल हेर्नुहोस्, नयाँ प्रविधिबाट बायोफ्लकद्वारा चाहिँ माछा कसरी पालन गर्न सकिन्छ तपाईँले देख्न सक्नुहुन्छ। ओ गड, यो दाना खानको लागि यति गरे हो?
दाना खान अझ यो मैले दाना दिइसकेँ अब यसलाई होइन। त्यो ठ्याक्कै यो बिहान भोकाएको बेला मैले 9 बजीतिर दाना दिन्छु। त्यो दाना दिने होइन, एक बाल्टी दाना यहाँ हाल्न भ्याएको छैन एकैछिन एकैछिन एउटा माथि अर्को चढेर यस्तो रमाइलो हुन्छ त्यो हेर्नलाई।
बेहाल्छ है। जस्तो यो कति महिनाको भयो त है?
यो लगभग मेरो 6 महिना करिब करिब पुग्न लाग्यो अब।
6 महिना पुग्ला है। यो ठ्याक्कै बेच्ने बेला भइसक्यो हो।
बेच्ने बेला अब यस्तो छ, अब यो 2 बोरा दाना बाँकी छ, यसले खाने त्यो ठुलो 4 mmको दाना भन्छ। 4 mmको दाना अरूमा सानै छ माछा, अरू माछाले खाँदैन। अनि त्यो 2 बोरा दाना बाँकी छ, त्यो दाना सकेपछि चाहिँ बेचिदिने दरकारमा छु।
है। जस्तो यसको एउटा केजीको कत्रो हुन्छ माछा, कत्रो हुन्छ निका हेर्न मिल्छ?
यो अहिले निकाल्न त यो निकालेर जोख्नलाई सम्भव हुँदैन, तर मोटामोटी अहिले यो चाहिँ ट्याङ्कीमा चाहिँ दुई पिस हाल्दाखेरि
यो फाइनल हो ट्याङ्कीको, यो फाइनल हो, अन्तिम उत्पादन हो यो।
फाइनल अन्तिम।
कतिवटा रेडी भयो, कतिवटा ट्याङ्की रेडी भयो?
यो ट्याङ्की त मेरो 14वटा छ अहिले, 14वटा मेरो 12वटामा माछा छ।
14वटा माछा छ।
दुईवटामा चाहिँ मैले यही चाहिँ दाना जो घाँस जो छ त्यो उतापट्टि घरपट्टि चाहिँ त्यसमा चाहिँ दाना उत्पादन गर्ने भनेर चाहिँ उता त्यो युज गरेको छु, माछा छैन त्यसमा। बाँकी यहाँ 14वटा छ, 14वटामा चाहिँ 12वटा छ, 12वटामा पुरै माछा छ, यसमा पनि छ।
यसमा पनि छ त है, यो पनि रेडी भयो ट्याङ्की नै।
यो तिनवटाको लगभग रेडी छ। यो तिनवटामा सबैभन्दा ठुलो चाहिँ यसमै छ।
यसलाई के प्रविधि भन्छ रे?
यसलाई यो बायोफ्लक प्रविधि भन्छ।
बायोफ्लक।
अब अहिले चाहिँ तपाईँको यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ अब विदेशबाट नेपालीहरू फर्किने चाहिँ अब एकदम तीव्र हुँदैछ। उनीहरूको लागि चाहिँ अति उपयोगी हुन्छ क्या यो। जसको थोरै जग्गा भएका चाहिँ किसानहरूलाई थोरै जग्गामा यसमा धेरै उत्पादन लिन सकिन्छ। अनि त्यो हिसाबले चाहिँ अब चाहिँ नेपालमा कृषि क्रान्ति भन्छ नि। त्यो।
नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक, फिल्मी पार्टीमा आज पनि हामी नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। तपाईँ घरमै रहनु भएको छ, लकडाउनको पालन गरिरहनु भएको छ, घरमै बस्नुहोला, बाहिर ननिस्किनु होला। अब के आउँछ निर्णय, सरकारको निर्णय के आउँछ र निर्णयलाई चाहिँ फलो गर्दै जानुहोला र सकारात्मक निर्णय आउँछ या अझ फेरि लकडाउन बढाउनुहुन्छ त्यो भने चाहिँ अब फेरि 25 गतेपछिको दिनहरूले बताउनेछ। दर्शक पनि यतिखेर पनि हामी एउटा बिल्कुलै नयाँ भिडियोको साथमा उपस्थित भइसकेका छौँ। यतिखेर हामी चितवनमा छौँ र बायोफ्लकद्वारा चाहिँ माछा कसरी पाल्ने, थोरै जमिनमा धेरै माछा कसरी पाल्ने आजको यो भिडियोमा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। र आजको भिडियो एकदम प्रेरणादायी पनि हुनसक्छ, उपलब्धि पनि मूलक हुनसक्छ, सन्देशमूलक पनि हुनसक्छ। कसरी बुझ्नुहुन्छ त्यसरी बुझ्नुहोला र यो भिडियो सकेसम्म पुरा हेर्नुहोला, सेयर गर्नुहोला, अन्य साथीहरूलाई पनि तपाईँले चाहिँ सेन्ड गरिदिनु होला। यो भिडियो धेरैले हेर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। र तपाईँ माछा पालन गर्दै हुनुहुन्छ अथवा तपाईँले माछा प्लानिङ, माछा कसरी पाल्न सकिन्छ भन्ने अनुसन्धान गरिरहनु भएको छ, अब अथवा तपाईँको आफन्तहरू साथीभाइले माछा पाल्दै हुनुहुन्छ भने पनि तपाईँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। र चितवनमा छौँ हामी। यहाँ एकजना दाइले चाहिँ बडो गजबले बायोफ्लकद्वारा चाहिँ माछा पालिरहनु भएको छ। थोरै ठाउँमा धेरै माछा पालिएको छ। यो विषयमा हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ दाइलाई।
धन्यवाद।
हजुर, शुभ नाम?
मेरो नाम विराट लामिछाने।
विराट लामिछाने।
हजुर, यो मेरो आफ्नै घर।
हजुरको यो ठ्याक्कै घर होइन भन्नाले लोकेसन?
यो लोकेसन रत्ननगर 12 जयमङ्गला चाहिँ हाम्रो यो गोरखकाली टोल भन्छ।
जस्तो बायोफ्लकद्वारा चाहिँ माछा पालन के हो, बायोफ्लक बताइदिनुहोस्।
यो बायो भनेको ब्याक्टेरिया, फ्लक भनेको समूह। यो ब्याक्टेरियाको समूहबाट नै चाहिँ यसलाई बायोफ्लक भन्ने गरिन्छ। अब यो बायोफ्लक भनेको के भन्दाखेरि तपाईँले यो चाहिँ देख्न सक्नुहुन्छ यहीँ अब प्रत्यक्ष रूपमा यो ट्याङ्कीमा चाहिँ एउटा जमिनमाथि चाहिँ एउटा तिरपाल जस्तो चाहिँ लगाएर तपाईँको एउटा फ्रेम बनाएर यस हरेक साइजका आउँछन्। यो 10,000 लिटर, 5,000 लिटर, 20,000 लिटर, 50,000 लिटरका ट्याङ्कीहरू उपलब्ध छन् बजारमा। अब अहिले म कहाँ भएको चाहिँ 10,000 लिटरको चाहिँ ट्याङ्की हो। त्यसमा हामीले 10,000 लिटरको ट्याङ्कीमा तपाईँको मोटामोटी 500 देखि 800 किलोसम्म माछा चाहिँ उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले हामीले काम गरिरहेका छौँ। अहिलेसम्म मैले 500 किलोभन्दा माथि त निकाल्न सकेको छैन, तर यो मेरो सुरुवातीको चरण भएर हो। अब यसमा चाहिँ तपाईँको के छ भने थोरै जग्गा हुने किसानहरूलाई जस्तो कि 10 धुरमा पनि तपाईँले चाहिँ 8वटा ट्याङ्कीसम्म निर्माण गरेर तपाईँले चाहिँ लगभग 8वटा ट्याङ्कीको 500 किलोको हिसाबले पनि 8 पञ्चे 40, 4000 किलो माछा चाहिँ 10 धुर जमिनमा चाहिँ तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। जबकि त्यति माछा उत्पादन गर्न यदि पोखरी खन्ने हो भने तपाईँलाई लगभग 2 बिघा जति पोखरीको आवश्यकता पर्छ।
भनेपछि यो उपाय चाहिँ एकदम गजब उपाय रहेछ है। अब धेरैले माछा पालन कसरी गर्ने होला भनेर चाहिँ एकदम सोचिरहनु भएको छ नि त होइन, उहाँहरूको लागि चाहिँ यो भिडियो अझ मजा हुन्छ। जस्तो यो सोच तपाईँले कसरी आयो, कसरी गर्छु भन्ने कसरी आएछ
अनि यो मैले धेरै अगाडिदेखि नै म एउटा वैदेशिक रोजगारीको सिलसिलामा युएईमा चाहिँ कार्यरत थिएँ। अनि म एउटा सेल्स एन्ड मार्केटिङको चाहिँ मान्छे भएको कारणले गर्दाखेरि एक दिन कम्पनीले चाहिँ हामीले नयाँ फ्याक्ट्री चाहिँ इन्डोनेसियामा लगाउने भनेर चाहिँ खास पहिला प्लानिङ चाहिँ अफ्रिकाको थियो, तर अफ्रिकामा चाहिँ त्यहाँ गभर्मेन्टको चाहिँ के नमिलेर चाहिँ फेरि इन्डोनेसियामा गर्ने भनेर हामी एकचोटि फिल्ड भिजिटको लागि गएको थियौँ। त्यति बेला त्यहाँ देखेको थिएँ मैले, तर यो के भन्ने कुरो खासै चासो पनि रहेन, अब कामको सिलसिलामा गइएको थियो। अनि त्यहाँबाट बिस्तारै हुँदै आएपछि मैले यो कुरो मेरो आफ्नै दाइ इन्डियामा पनि हुनुहुन्छ, अनि उहाँलाई यस्तो यस्तो प्रविधिद्वारा माछा पालन गरेर रहेछ, इन्डियातिर छ कि छैन यसको विस्तृत बुझ्नु पऱ्यो भनेर दाइसँग सल्लाह गर्दाखेरि दाइले पनि सर्च गर्दै जानुभयो। गर्दै जाँदा तपाईँको विगत 1.5-2 वर्ष अगाडिदेखि इन्डियामा पनि यो प्रविधिबाट चाहिँ माछा पालन गरिएको रहेछ। अनि त्यो भएपछि दाइले मलाई इन्फर्म गर्नुभयो इन्डियामा पनि यो सिस्टम आइसकेको छ, अब आएर चाहिँ यहाँ सिक्न ट्रेनिङ लिन पाइन्छ भन्नुभयो। अनि म त्यहीँ गएँ। लगभग 25-30 दिनको बसाइमा मैले चाहिँ 8-10वटा ट्रेनिङ ल्याएँ अलग अलग ठाउँमा इन्डियामा।
यहाँ नेपालमै?
नेपालमा त पहिलोचोटि नै मैले लिएर आएको। जब म ट्रेनिङमा गएको थिएँ त्यो ट्रेनिङबाट फर्किँदैमा यो दुईवटा ट्याङ्की चाहिँ मैले वहीँबाटै कम्प्लिट सेटअप वहीँबाटै बोकेर लिएर आएर अनि यहाँ चाहिँ निर्माण गरेँ। सुरुवाती चरणमा 3-4 महिना यही दुईवटा ट्याङ्कीमा ट्रायल गरेँ। अनि मैले गर्न सक्छु जस्तो लागेपछि मैले उतापट्टि फेरि 12वटाहरू थप थप गरेको छु।
अहिलेसम्म टोटल कतिमा पाल्नु भएको छ तपाईँले?
अहिले मेरो लगभग 16वटा 14वटा ट्याङ्की छ। 14वटा ट्याङ्की 12वटामा चाहिँ माछा छ मेरो।
माछा छ। त्यो 14वटा ट्याङ्की कति जग्गामा हटाएको छ?
त्यो 14वटा ट्याङ्की तपाईँको एक गट्ठा जग्गामा चाहिँ अटाएको छ होइन। अब त्यसमा चाहिँ अब मैले माछाको अहिले क्वान्टिटी चाहिँ क्यालकुलेट गर्ने भने 3.5 बिघा पोखरीमा पाल्ने माछा मैले एक गट्ठामा पालेको छु।
भने 3.5 बिघाको काम तपाईँले एक कट्ठामा गर्नुभएको छ।
एक गट्ठामा। हजुर।
माछाहरू चाहिँ अहिले टोटल कति छ?
माछा मेरो लगभग अहिले 60-65 हजार माछा छ।
माछा छ 60-65 हजार माछा छ होइन।
हजुर।
जस्तो कहिलेबाट तपाईँले यो काम चाहिँ कहिलेबाट सुरु गर्नुभएको नेपालमा? यहाँ
यो नेपालमा अब आउँदो असारमा चाहिँ 1 वर्ष पुरा हुन्छ। हजुर।
एक वर्ष भइसकेको छ। तपाईँले कति लट बेच्नुभयो?
मैले लट भन्नाले मैले एकैचोटि सबै ट्याङ्कीमा एकैचोटि माछा राखेको थिएन होइन। अब बिस्तारै बिस्तारै मैले दुईवटा तिनवटा दुईवटा तिनवटा गरी गरी गरिराखेको छु। अहिलेसम्म मैले लगभग 1200-1500 किलो माछा मैले बजारमा पठाइसकेको छु। अब लगभग 1200-1500 किलो तयारी अवस्थामा छन्।
तयारी अवस्थामा छ होइन।
हजुर।
जस्तो अब यो निर्माणको कति कसरी एउटा ट्याङ्की मानौँ होइन, कति लिटरको हो यो? दर्शक तपाईँले यहाँ देखिरहनु भएको छ यो ट्याङ्की है, 10,000 लिटरको ट्याङ्की होइन।
10,000 लिटर।
जस्तो यसलाई बनाउन कति खर्च लाग्छ
सुरुवाती चरणमा चाहिँ मेरो लगभग 80 देखि 85 हजार रुपियाँ खर्च लाग्यो एउटा ट्याङ्की निर्माण गर्नलाई।
एउटा ट्याङ्की बनाउन?
तर अहिले चाहिँ लगभग त्यो कस्ट कन्ट्रोल गर्दै जाँदाखेरि 60-65को हाराहारीमा बन्न जान्छ।
एउटा ट्याङ्की बनाउनको लागि लगभग 60-65 हजार लाग्यो। यसमा के के सामान प्रयोग भएको हुन्छ सर्टकटमा भन्नु?
अब यसमा त मेन भनेको यसमा त्रिपोलिन रह्यो।
त्रिपोलिन कस्तो खाले हो?
त्रिपोलिन भनेको यो हाई क्वालिटीको तपाईँको यो नेपालमा त एभाइलेबल छैन, यो इन्डिया चाइनामा पाउँछ, उतैबाट मगाउनुपर्छ।
कहाँ पाउँछ यो? बजारमा पाउँछ? उताबाट मगाउनु पऱ्यो। के भन्छ यसलाई, नाम के भन्छ?
यसलाई त्रिपोलिन भन्छ। यसको चाहिँ अलग अलग चाहिँ यो क्वालिटी अलग अलग हुन्छ। यसको अहिले मैले युज गरेको चाहिँ 1100 GSM भन्छ। यसको चाहिँ 5 वर्षको चाहिँ रिप्लेसमेन्ट ग्यारेन्टी छ। हजुर, केही पनि हुँदैन, असर गर्दैन।
5 वर्षसम्म यो केही पनि हुँदैन, यसलाई घामले असर गर्दैन, पानीले असर गर्दैन। जस्तो यसलाई चाहिँ जस्तो भनौँ न यहाँ पत्तीहरूले कुनै एउटा धारिलो हतियारले काट्दाखेरि सट्ट काटी चाहिँ काटिन्न, त्यो चाहिँ
काटिन्छ, त्यो काटिन्छ, तर त्यसलाई हामीले चाहिँ यो रिपेयर गर्न मिल्छ।
कसरी रिपेयर गर्ने?
जसरी साइकलको ट्युब पङ्चर भएपछि हामीले टालिन्छ नि, त्यसरी नै टाल्न मिल्छ यसलाई।
गम ए अँ ए ठिक छ, त्यो पनि राम्रो कुरा होइन। जस्तो माछाहरू जस्तो माथि माथि उफ्रिने कति हाइटमा बनाउन पर्छ त्यो के छ?
त्यो चाहिँ माछाको जात हेरेर चाहिँ फरक पर्छ त्यसमा। अब कति हाइटमा बनाउने भन्दा पनि पानी चाहिँ कति कति लेभलसम्ममा पानी राख्ने भन्ने कुरा हुन्छ ट्याङ्कीमा। तर खासै अरू माछालाई समस्या गर्दैन, तपाईँको रौ नैनीलाई चाहिँ अलिकति पानी थोरै नै राख्नुपर्ने हुन्छ।
जस्तो यो पानी चाहिँ कसरी चेन्ज गर्ने, के गर्ने, अब कति समयमा चेन्ज गर्ने त्यो पनि बताइदिनुहोस्।
यो पानी यस्तो छ, पानीमा तपाईँको 4-5वटा प्यारामिटरहरू हामीले मेन्टेन गर्नुपर्छ। एउटा पिएच लेभल भन्छ, एउटा टिडिएस लेभल होइन, अर्को एमोनिया भन्छ, अर्को टेम्परेचर भन्छ। यी चारवटा चिजहरू तपाईँले मेन्टेन गर्नुभयो भने तपाईँलाई पानी चेन्ज गर्नै पर्दैन।
तर पानीको प्यारामिटर खराब भयो भने तपाईँको यहाँ देख्न सक्नुहुन्छ यो आउटलेट छ होइन। हामीले यो आउटलेट अहिले खिच्यौँ भने
दर्शक तपाईँले यहाँ देखिरहनु भएको छ, यो पानी फाल्न पर्यो, ल उताको फोहोर पानी चाहिँ यता गयो। दर्शकबिन यसरी चाहिँ यो पानी चाहिँ सफा गर्न सकिन्छ र माछालाई चाहिँ सफा पानी चाहिन्छ होइन, किनकि त्यो धमिलो पानीमा भन्दा सङ्लो पानी माछा खेल्न पाउँछ होइन, होइन त्यो होइन।
यो बायोफ्लक सिस्टममा चाहिँ त्यो छैन कि तपाईँको के छ भने हामीले फ्लक निर्माण गर्ने भन्छौँ यसमा होइन, ब्याक्टेरिया निर्माण गर्ने। तपाईँको चाहिँ माछाले जो दिशा गर्छ त्यो दिशालाई नै हामीले दाना बनाउने होइन। त्यसमा एउटा चाहिँ तपाईँको केमिकल हुन्छ, केमिकल भन्दा पनि त्यसलाई ब्याक्टेरिया भन्छ, एउटा प्रोबायोटिक भन्ने एउटा ब्याक्टेरिया आउँछ। त्यो ब्याक्टेरियाले चाहिँ माछाको दिशालाई नै प्रोटिनमा बदलिदिन्छ र माछाले त्यही खान्छ, रिसाइकल भइरहन्छ। दाना एकदम कम युज गरिन्छ हामीले यो सिस्टममा।
अत्यन्तै धेरै राम्रो कुरा। जस्तो गनाहा, यो गनाउनु कारण के हो?
होइन, यो गनाएको होइन, यसमा मैले तपाईँलाई अघि नै भने यसमा अहिले माछा छैन। मैले चाहिँ यो घाँस उत्पादन, माछाको दाना उत्पादन गर्नको लागि चाहिँ एउटा यो नयाँ एक्सपेरिमेन्ट गर्दैछु। यसमा तपाईँको गाईको गोबर र युरिया मल हालेर पानी मिक्सिङ गरेर चाहिँ यो घाँस हाल्दाखेरि चाहिँ छिटो फैलिन्छ भन्ने हिसाबले काम गर्न लागेको, तर त्यो टेक्निक चाहिँ सायद फेल खायो कि के हो। तपाईँको यहाँ अहिले घाँस मरेको देख्न सक्नुहुन्छ तपाईँ,
जस्तो अघि त्यहाँ हामीले हेऱ्यौँ तर घाँस चाहिँ हरियो थियो, त्यो घाँस चाहिँ कस्तो खालको घाँस हो, किन युज गरिन्छ त्यो बताइदिनुहोस्।
हरियो छ। त्यो घाँस यस्तो, त्यसलाई अजोला भन्छ होइन। त्यो अजोला एक प्रकारको झार हो, त्यो चाहिँ माछाले चाहिँ एकदम राम्रोसँग खान्छ। त्यसले प्रोटिनको मात्रा पनि बढी हुन्छ त्यो झारमा। माछालाई आवश्यक पर्ने प्रोटिन त्यसमा भएको कारणले हामीले दाना रिड्युस गर्नको लागि चाहिँ हामीले त्यो अजोला भन्ने झारको चाहिँ विकल्प ल्यायो।
सानोले चाहिँ सानो माछाहरूले त्यो झार खान्छ, ठुलो माछाले खाँदैन।
सानो माछाले खान सक्दैन, ठुलो माछाले, ठुलो माछा
सानो माछाको ट्याङ्कीमा चाहिँ तपाईँहरूले त्यो धार झार उत्पादन गर्नुभएको छ।
त्यो चाहिँ के भन्छ त्यसलाई चाहिँ अलिकति एमोनिया क्रिएट हुनु पऱ्यो पानीमा। त्यो एमोनिया क्रिएट भएपछि त्यो झार बढ्ने भयो, अनि त्यही भएर चाहिँ त्यो सानो माछा भएको ठाउँमा चाहिँ धेरै क्वान्टिटीको माछा छन्। त्यसमा मैले लगभग 10-11 हजार पिस माछा छ एउटा ट्याङ्कीमा, त्यसमा चाहिँ मैले झार राखेको छु। त्यसले
जस्तो तपाईँले अहिलेसम्म कति लगानी गर्नुभयो होइन, एक वर्ष हुन हुन लागिसकेको छ होइन, कति माछा हाल्नुभयो, कति अब यो निर्माणको कुरा नगरौँ होइन, यो बाहेक माछा चाहिँ कति हाल्नुभयो अहिलेसम्म?
माछा मैले अब लगभग 1.5 लाख माछाको भुरा त मैले आफैले ह्याच गरेको हो होइन। अनि मैले यो भण्डाराबाट, मत्स्य विकास केन्द्र भण्डाराबाट माछाको अन्डा लिएर आएर मैले यही ट्याङ्कीमा आफैले चाहिँ ह्याच गरेर त्यही बच्चाहरू उहाँ राखेको छु, उतापट्टि ट्याङ्कीमा सिफ्ट गरेको छु। अहिले खासै माछाको भुरालाई मैले धेरै लगानी गरेको छैन, तर लगानी भनेको अब मेरो यही फाउन्डेसनमा यही बनाउँदाखेरि चाहिँ लगानी भएको हो। टोटल 14वटा ट्याङ्की निर्माण गर्नलाई कम्पाउन्ड सम्पाउन्ड यताउता सबै फाउन्डेसन सबै तयार गर्दाखेरि मेरो 18-20 लाख रुपियाँ खर्च भएको छ।
जस्तो माछा कति बेच्नुभयो अहिलेसम्म एक वर्षमा?
माछा मैले एक्चुअली बाहिर बेचेको भनेको चाहिँ तपाईँको 1300 किलो माछा चाहिँ मैले बाहिर त्यो चाहिँ नगद बेचेँ भनौँ। बाँकी त अब टोटल अब यस्तो छ, तपाईँको माछाको जात हेरेर तपाईँको पङ्गास माछा 200 माछा यस्तो हो, तपाईँको मैले लगभग 3.5 लाख रुपियाँको माछा अहिले छ।
कसरी कति कति टोटल हिसाब मोटामोटी कति जति आयो माछा यो? अब रेडी कति जति बेच्न बाँकी छ?
अब रेडी मेरो अब माङ्गुर रेडी छ अहिले मेरो होइन। माङ्गुर चाहिँ लगभग 1500 किलो माङ्गुर होला। अब अहिले बजार भाउ चाहिँ अब 200 रुपियाँ किलोले लान्छ अरे भन्ने सुनिया छ। यो पहिलो लट माङ्गुर मैले पहिलो लट बेच्दैछु, यो पोखरीवालाले चाहिँ त्यसरी दिएका छन् अरे भन्ने छ, तर हाम्रो यो चाहिँ अर्ग्यानिक हो। अब यति बेला यो लकडाउनले गर्दाखेरि पनि अलिकति समस्या होला भन्ने चाहिँ लागिरहेछ होइन। तर यो लकडाउन खुल्ने बित्तिकै चाहिँ लगभग मेरो 4-5 लाख रुपियाँको माछा तयारी अवस्थामा छ।
हुन्छ, ठिक छ, एकदम राम्रो काम गर्नुभएको छ, थोरै जग्गामा एकदम राम्रो काम। के भन्नुहुन्छ अब सबैलाई चाहिँ तपाईँले के भन्नुहुन्छ जो चाहिँ अब यो पेसा गर्नको लागि एकदम तयार हुनुहुन्छ, सोचिरहनु भएको छ, अब लकडाउन पछि धेरै युवाहरू चाहिँ नेपाल फर्किनुहुन्छ, के व्यवसाय गर्ने के गर्ने भनेर कौतूहलता बढिराखेको अवस्थामा चाहिँ के भन्नुहुन्छ?
अनि यो भिडियो हेर्ने चाहिँ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो के आग्रह छ भने, अब तपाईँहरू वैदेशिक रोजगारीको सिलसिलामा अहिले बाहिर हुनुहुन्छ र यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ अब कतिपय चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको जागिर चाहिँ गुमेको अवस्था छ। अब उहाँहरू फर्किन चाहनुहुन्छ, अब यति बेला लकडाउनले गर्दाखेरि फर्किन पाउनु भएको छैन। हिजो मात्र एकजना साथीसँग, मेरो युएमा एकजना साथीसँग कुरा भएको थियो, लगभग तपाईँको 55-60 हजारको हाराहारीमा युएबाट मात्रै नेपालीहरू चाहिँ नेपाल फर्काउँदैछन्। अब त्यसलाई चाहिँ उहाँहरूले मात्र नभइकन नेपाल राज्यले पनि उहाँहरूलाई केही व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ होइन। अब मेरो के सुझाव छ भने थोरै जग्गा हुने र थोरै लगानी गर्न चाहने चाहिँ किसानहरूलाई चाहिँ यो बायोफ्लक प्रविधिबाट चाहिँ अब गर्नुभयो भने उहाँहरूले चाहिँ छोटो समयमा राम्रै, अब विदेशमा चाहिँ 30-35 हजार महिनाको कमाउनुहुन्थ्यो भने त्योभन्दा बढी तपाईँले यसबाट कमाउन सक्नुहुन्छ।